प्रस्तुत छ विक्रम सम्वत 2082 असोज 29 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगुकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म काठमाडौँबाट ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। राम्रो लागे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन सक्नुहुन्छ। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्रीहरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पहिले पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूले पहिलोपल्ट राशिफल श्रवण गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2082 साल असोज 29 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 15 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा नवमी तिथि आज दिवा 2:46 सम्म, त्यसपछि दशमी। तिष्य नक्षत्र आज बेलुकाको 4:55 सम्म, त्यसपछि अश्लेषा। सिद्धयोग आज बिहानको 10 बजेसम्म, त्यसपछि साध्य। गरकरण आज दिवा 2:46 सम्म, त्यसपछि बणिज। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:04 सूर्यास्त बेलुकाको 5:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 2:14 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 11:50 देखि अपराह्नको 1:16 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:32 देखि बिहानको 8:58 सम्म। कालबेला बिहानको 8:58 देखि बिहानको 10:24 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:06 देखि बिहानको 7:32 सम्म। शुभ बेला बिहानको 10:24 देखि पूर्वाह्नको 11:50 सम्म। प्रदोष बेला आज साँझको 5:35 देखि रातको 8:10 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्य उदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा सूर्य अनि शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा मङ्गल अनि बुध, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आज मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आफूले प्रयोग गर्ने कुनै पनि सरसामग्री आदिको सही सुरक्षा गर्नुपर्ने खालको दिन तपाईहरुका लागि रहेको छ। हुन त आज आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुने खालको समय रहेको हो। मनमा किसिम किसिमका भावना पलाउने समय तपाईहरुका लागि रहन्छ। आज मनलाई पाप मतीतिर जान दिनु पटक्कै हुँदैन।
गोपनीयता भङ्ग हुन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज बिग्रन लागेको कामलाई बनाउन सक्नुपर्छ भन्ने खालको समय रहेको हो। आज कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रबाट विशेष लाभ मिल्ने समय रहेको छ भने आज विगतमा गरेको गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका मिल्नेछ। आज विविध तपाईहरूले चाहिँ परिवारजनका समस्याहरूलाई हल गर्ने समय हो भने तपाईहरू बीचमा असमझदारी बढिरहेको थियो भने सबैलाई सम्झाएर तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आज काममा अप्ठ्यारा र चुनौतीपूर्ण समस्यालाई हल गर्दै तपाईहरू अगाडि बढ्ने समय हो। प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्ने समय हो। तर आज नयाँ काममा हात लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज महत्वाकांक्षी योजनामा हात लगाउनु राम्रो हुँदैन। धन निवेश गर्नु ठिक छैन। भन्नुको मतलब नयाँ ठाउँमा लगानी गर्नु त्यति राम्रो होइन, तर पुरानै कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्ने समय हो। आज घरायसी खर्चमा केही वृद्धिको समय हो भने शरीरमा अल्छीपना र आलस्य जाग्न दिनु पटक्कै हुँदैन। आफू पछाडि हट्ने होइन, आफू लगातार अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज आमा वा आफन्त आदिसँग टाढिएर टाढाको यात्रा गर्नुपर्ने अवस्थाको संकेत देखिन्छ। तपाईहरुको मन घरिघरि खिन्न हुने समय पनि रहेको हो, तर आफूले गरेको मेहनतमा श्रमिक वर्गका लागि राम्रो समय देखिन्छ। तपाईहरु जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, अरूलाई खुसी बनाउन सक्नुहुन्छ र अरूलाई खुसी बनाएर आफूले लाभ लिने खालको समय रहेको छ। माया प्रेममा सामान्य मनमुटावको सृजना नहोला भनेर भन्न सकिन्न। सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल गर्नुपर्ने खालको समय रहेको छ अथवा आजको समय मध्यम खालको हो भनेर भन्न मिल्छ। घर, जग्गा अनि माटोसँग सम्बन्धित कामबाट भने लाभ लिन सक्ने समय रहेको छ भने मातृपक्षबाट केही रुपैयाँ पैसा आदि लिएर काममा अगाडि बढे लाभ मिल्ने संकेत देखिन्छ। तपाईहरूलाई पशुपालन व्यवसाय आदि चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भने आधुनिकीकरण गरेर अगाडि बढ्ने विचार आउँछ भन्ने खालको दिन रहेको छ भने आज रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा तपाईहरूलाई राम्रो हुनेछ। उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्राइभेट क्षेत्र अथवा सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू तपाईहरूलाई प्राइभेट क्षेत्र राम्रो देखिन्छ, सरकारी क्षेत्रमा अलिकति उतार चढाव आउनेछ। स्वास्थ्यमा अलि केही कमी कमजोरीहरू देखा पर्ने संकेत देखिन्छ भने राजनीतिमा रहने व्यक्तिहरूले निकै सतर्क रहनुपर्छ, अरूको सेवा गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने दैनिक गुजारा ठिकै चल्छ, तर कता कता धेरै ठुलो लाभ मिलिहाल्छ भन्ने खालको समय होइन। प्रेम र दम्पतिका बीचमा आज केही सामान्य बेलुकाको समयमा चाहिँ आफ्ना चाहिँ कुराहरू राख्दै गर्दाखेरि कुरा नबिकेको महसुस हुनेछ भने शिक्षा क्षेत्र तपाईहरुका लागि मध्यम देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि साह्रै खराब पनि होइन, साह्रै उत्तम पनि होइन, तपाईहरुले गरेको मेहनतमा ठिक ठिकै लाभ मिल्छ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज मनोरञ्जन आदि क्षेत्रमा तपाईहरुको रुचि बढ्ने समय रहेको छ भने मनमा किसिम किसिमका भावना तपाईहरुमा पनि पलाउनेछ। समाजमा साख बनाउने उपयुक्त समय रहेको हो भने आज व्यावहारिक तपाईहरु बन्ने समय हो। सामाजिक जिम्मेवारी थपिनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय रहनुपर्नेछ। काममा अगाडि बढिरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ।
विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुनेछ। भन्नुको मतलब पहिले पहिले तपाईहरूले राम्रा राम्रा कामहरू गर्नुभएको थियो अथवा अरूको हितका कामहरू गर्नुभएको थियो भने त्यस्तै काममा अगाडि बढ्ने विचार आउँछ अथवा तपाईहरू कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने पनि ती कामहरू ज्यादा स्मरण गर्नुपर्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। आज तपाईहरूले सम्मान प्राप्त गर्ने समय हो। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो समय पनि रहेको छ। भाइ बहिनी आदिका तर्फबाट केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय हो अथवा आफूले प्राप्त गरेको केही रुपैयाँ पैसा आदि भाइ बहिनीका तर्फमा केही खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ अथवा उनीहरूलाई तपाईहरूले केही काममा सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। टाढा हुनुहुन्छ भने याद ज्यादा आउनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा नयाँ नयाँ सोच तपाईहरूमा आउन सक्नेछ। आज अनुकूल समय पनि तपाईहरूका लागि देखिएको छ भने परोपकार आदिका क्षेत्रमा विशेष सक्रिय रहनुपर्नेछ। मान सम्मानमा वृद्धिको समय तपाईहरूका लागि हो भने आज खर्च वर्चमा कन्ट्रोल गर्नुपर्नेछ। आज कम्ती बोल्नुपर्छ, धेरै तपाईहरू काममा सक्रिय रहेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय हो। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ अथवा भेटघाटको समय रहेको छ। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्ने संकेत देखिन्छ। तपाईहरूमा केही खुबी छ भने अथवा केही तपाईहरूमा चाहिँ योग्यता छ भने त्यसलाई प्रस्तुत गरेर लाभ लिने समय हो। आजको दिनमा तपाईहरू व्यवसायमा लाग्ने महानुभावहरूले केही नयाँ कुरा सोच्नुपर्ने खालको दिन पनि रहेको छ। रुचिका विषयमा लगानी बढाउने खालको समय पनि एक प्रकारले देखिन्छ। आज तपाईहरूलाई अवसरले पछ्याउने समय हो अथवा तपाईहरू केही अवसरको खोजीमा हुनुहुन्छ भने विशेष लाभ लिने समय हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउने समय हो अथवा आफ्नो क्षेत्रप्रति तपाईहरूको ज्यादा चासो रहन्छ। भन्नुको मतलब पहिले पहिले तपाईहरूले आफूले गरेका कामप्रति ज्यादा सक्रिय रहन मन लाग्नेछ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहे विशेष तपाईहरूलाई राम्रो हुन्छ भने आज पश्चिम दिशातिर फर्किएर कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। आज तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, आज गृहस्थी तपाईहरू भएर घरायसी क्षेत्रमा तपाईहरू काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभयुक्त समय हो। आज केही खुसी पनि मिल्छ भने बेलुकातिर चाहिँ अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दैनिक उपभोग्य कृषिजन्य केही चिजवस्तुहरू किनमेलमा तपाईहरूको ध्यान जानेछ। आज खेल क्षेत्रमा तपाईहरू रहने महानुभावहरूलाई पनि अलिकति ज्यादा कार्यक्षेत्रमा खट्न मन लाग्नेछ भने प्राइभेट क्षेत्र अथवा सरकारी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिने समय हो। तपाईहरू प्रवास क्षेत्र भनेको वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई नयाँ नयाँ सोचहरू आउनेछ भने छात्र छात्रा विद्यार्थीवर्गले मेहनतको फल प्राप्ति गर्ने उत्तम भाग्यबलको समय छात्र छात्राका लागि र वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। त्यसैले मेहनत गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आत्तिन हुँदैन। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा बोलीमा केही परिवर्तन आउने समय रहेको छ अथवा तपाईहरूको विचारमा आउने परिवर्तनले राम्रा कार्य गर्न सक्ने खालको दिन पनि रहेको छ। आज अचल सम्पत्ति बेचबिखन गर्ने अथवा भएको अचल सम्पत्तिलाई कतै भोग चलन गर्ने विचार आउनेछ। आज तपाईहरूले श्रमको उचित मूल्य प्राप्त नहुनाले घरिघरि दिक्क लागेको महसुस हुनेछ। भन्नुको मतलब श्रमिक वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय रहेको छ। दूरदराजमा रहेका स्थान अथवा विदेशबाट केही सुखद समाचार आउने संकेत देखिन्छ अथवा तपाईहरुका कोही प्रवास क्षेत्रतिर व्यक्ति छन् भने तपाईहरूले आज उनीहरूको याद ज्यादा गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरू कुनै पनि काममा व्यस्त रहने व्यक्तिहरूलाई समय बितेको पत्तो पाउनुहुन्न भन्ने समय रहेको छ भने खानपानको समय पनि तपाईहरूको परिवर्तन हुनेछ। सहयोगी आदिबाट तपाईहरूले साथ र सहयोग प्राप्त नगर्ने भन्ने खालको समय होइन। आज तपाईहरूले सहयोगीलाई पनि रिझाएर काम बनाउने समय रहेको छ। झिनामसिना कुनै पनि काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको हो भने समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज पारिवारिक र घरायसी जीवनमा विभिन्न समस्याहरू देखा परे तापनि त्यसलाई समाधान गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्नेछ। आज जान्ने बुझ्ने आदिको राय लिएर कुनै पनि काममा सक्रिय रहनु विशेष तपाईहरूलाई राम्रो हुनु हो। आज तपाईहरूमा भइरहेका कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। अरूको हक र हितका लागि तपाईहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने समय पनि रहेको छ भने दैनिक कारोबारमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ अथवा आफूले गरेका दैनिक काम धन्दा आदिमा विशेष सक्रिय रहनुपर्नेछ। दीर्घकालसम्म फाइदा हुने कुनै पनि कामप्रति तपाईहरूले सोच्नुपर्ने खालको दिन पनि रहेको छ। आज तपाईको बोलीको कदर पनि हुन सक्छ भन्ने खालको दिन चाहिँ हो, तर अलि कम्ती बोल्नुपर्छ, सोचेर बोल्नुपर्छ, सबैको हित हुने वचन बोल्नुपर्छ भन्ने खालको दिन रहेको छ। गीत सङ्गीतमा लाग्नेहरूका लागि समयले साथ दिइरहेको अवस्था हो, त्यसैले तपाईहरूले मेहनत गर्नु राम्रो हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो बनाउने समय अथवा आम्दानीका मार्गलाई तपाईहरूले चाहिँ फराकिलो बनाउने समय पनि रहेको छ। आफन्त कुटुम्ब पक्षसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनु हो। तपाईहरूले आर्थिक अवस्थालाई सुदृढ बनाएर अगाडि बढ्नु पर्ने खालको समय हो। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई अथवा दक्षिण दिशालाई दाहिने बनाएर दैनिक काममा सक्रिय रहने महानुभावहरूलाई केही हदसम्म राम्रो हुँदै जानेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अत्याधिक श्रम र मेहनत गर्नुपर्ने र अलिकति ज्यादा अरूको चित्त बुझ्दो काम गर्नुपर्ने खालको समय रहेको छ। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूले चाहिँ बोलीमा केही कन्ट्रोल पनि गर्नुपर्छ, रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। आज राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि अलि सतर्क रहनुपर्छ। शत्रुहरू जुर्मुराउन सक्छन्, हुन त तपाईहरूलाई केही बिगार्न नसक्लान्, तर पनि उनीहरूले तपाईहरूलाई सताउने प्रयास गर्छन्। आज तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ। हुन त तपाईहरूमा पनि सामान्य विवादको स्थिति त रहन सक्छ, भन्नुको मतलब धेरै ठुलो होइन कि सामान्य सामान्य केही तर्क वितर्क पर्न सक्छ। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। मेहनत गरिरहँदा तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ, तर आफू अल्छी गरेर बस्नुभयो भने फेरि भन्न सकिन्न। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दै जाँदा आज आर्थिक प्रलोभनमा पार्न खोज्ने व्यक्तिहरू अलि जुर्मुराउने खालको समय रहेको छ अथवा तपाईहरूलाई आर्थिक केही लोभ दोस्रो व्यक्तिले देखाउने समय हो। मित्र र सहयोगीले तपाईहरूको सहायता गर्छन् भन्ने खालको दिन पनि रहन्छ। मित्रवर्ग र आफन्त इष्टमित्र आदिका समस्यालाई पनि तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको दिन रहेको छ। पेसा र व्यवसायका विविध क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्छ अथवा आफ्नो पेसा व्यवसायमा तपाईहरू खटेर डटेर अगाडि बढ्दा लाभ मिल्नेछ।
आर्थिक अवस्थालाई तपाईहरुले सुधार गर्न पनि सक्नुहुनेछ भने आर्थिक उपार्जन हुने कुनै पनि बाटो तपाईहरुले पहिल्याउने खालको समय रहेको छ। फलफूल अथवा कृषिजन्य व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिने खालको समय पनि रहेको छ। अन्य दिनभन्दा अलि बेलैमा तपाईहरु कार्यक्षेत्रमा चाहिँ अगाडि बढ्नु राम्रो हुनेछ। फेरि अल्छी गर्नुभयो भने झन तपाईहरुलाई अप्ठ्यारो पर्छ। वैदेशिक यात्राको योजनामा हुनुहुन्छ भने प्रयास गर्दा तपाईहरुलाई राम्रो हुन सक्ने खालको दिन हो। हुन त तपाईहरुको आफ्नो उमेर, बल, बैंस अनुसार तपाईहरुले चाहिँ ध्यान दिनुपर्छ कतै प्रवास क्षेत्रसँग सम्बन्धित काममा भन्ने खालको दिन रहेको छ। आज कुनै पनि नयाँ योजनाहरू तपाईहरुले बनाउनुपर्छ। नयाँ योजनालाई कार्यान्वयन गर्नको लागि तपाईहरुलाई अलि गाह्रो त पर्न सक्छ, तर पनि अगाडि बढ्नुपर्ने अवस्था हो। आजको दिनमा तपाईहरुले चाहिँ कुनै पनि नयाँ नयाँ व्यक्तिहरूसँग सङ्गत गर्दै हुनुहुन्छ कुनै पनि क्षेत्रमा भने त्यहाँ चाहिँ अलि होस पुर्याउनुपर्छ। एकैछिनमा तपाईहरुलाई राम्रो गरे जस्तो गर्छन्, फेरि एकैछिनमा तपाईहरुलाई नराम्रो पनि गर्न सक्छन् भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आज कुनै पनि लाभदायक वस्तु किनमेलको समय अथवा कारोबारको समय रहेको छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना पनि नकार्न सकिन्न। घरायसी वातावरण पनि तपाईहरुको पक्षमा हुने खालको संकेत चाहिँ देखिएको छ। आज तपाईहरुले चाहिँ कुनै पनि बेपत्ता भएका सरसामग्री आदिको खोज गर्नुपर्ने खालको समय पनि रहेको छ। कन्फिडेन्ट पावर बढ्ने हुनाले पराक्रमी काम गर्न सक्ने खालको समय रहन्छ। भन्नुको मतलब तपाईहरुले सही काममा आफ्नो चाहिँ पावर बढ्ने भएका कारणले तपाईहरु त्यो कामप्रति फोकस गरेर अगाडि बढ्नुहुन्छ जुन काममा पहिलेदेखि खटिराख्नु भएको छ भनेपछि राम्रो हुनेछ। भर्सक नयाँ ठाउँमा नै धेरै ठुलो लगानी गर्नुभन्दा पनि पुराना क्षेत्रहरूमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुन्छ। आज कुनै पनि प्राविधिक काममा अथवा प्रविधिसँग जोडिएका कुनै पनि चाहिँ व्यवसाय अथवा कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले चाहिँ समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। आज समाज सेवामा तपाईहरुका नजिकका व्यक्तिहरू जनतासँगै रहेर काम गर्न सक्दा नाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नोकरीमा बढुवा हुन सक्छ, कुनै पनि नयाँ काम पाउन सक्ने खालको समय हो, तर पाए तापनि भर्सक फ्याट्टै त्यही नयाँ काममा अगाडि बढिहाल्नु भन्दा बरु केही दिन पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि विशेष लाभ मिल्नु हो। आज पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरुमा अलिकति काहीँ न काहीँ विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने उत्तम भाग्यबलको समय हो। तपाईहरुले गरेको मेहनतको फल प्राप्ति हुने समय हो। भन्नुको मतलब तपाईहरु श्रम गर्दै हुनुहुन्छ भने श्रमबाट लाभ मिल्छ। प्राइभेट क्षेत्रमा कुनै पनि काममा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि खासै नराम्रो समय चाहिँ होइन। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि केही हदसम्म सुधारोन्मुख समय हो। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हो भने छात्र छात्रा विद्यार्थीवर्गलाई मेहनतको फल मिल्छ। तपाईहरुका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले बुद्धि र विवेकको प्रयोग गर्नुपर्ने खालको समय रहेको छ। अहिलेको समय तपाईहरूको पक्षमा सामान्य रूपमा मात्रै रहेको देखिन्छ। धेरै कता हो कता तपाईहरूले धेरै ठुलो लाभ कुनै पनि कार्यक्षेत्रमा प्राप्ति हुन्छ भन्ने ठुलो आशा राखेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँ केही न केही झन्झट, बाधा, व्यवधानमा तपाईहरू अल्झिने समय हो। आज आफूले ताके अनुरूप काम नबन्नाले घरिघरि तपाईहरूमा दिगदारीपनामा वृद्धि हुनेछ। तपाईले भने जस्तो काम सम्पन्न हुनका लागि आज कोही अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु अथवा तपाईहरूले जान्ने बुझ्ने आदिका चाहिँ सहयोग अनुसार कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, विभिन्न झै झमेला आरोप प्रत्यारोप तपाईहरूले प्रशासनमा रहने व्यक्तिहरूले त्यो बिहोर्नु पर्ने हुन सक्छ। कसैले केही बोलीको लान्छना लगाइदिन सक्छन्, त्यसैले तपाईहरूले सचेत रहनुपर्छ। बोल्दा, हिँड्दा, खाँदा निकै आफू सचेत रहनुपर्छ। प्रेम सम्बन्धमा तिक्तता आउन सक्ने समय पनि रहेको छ। घुमघाम मनोरञ्जन आदिका क्रममा तपाईहरूका लागि केही निराश रहनुपर्ने अवस्था पनि सामान्य रूपमा रहन्छ। भन्नुको मतलब तपाईहरू कतै घुम्नका लागि निस्कनु भएको छ अथवा कतै तपाईहरूले चाहिँ भ्रमणमा जाँदै गर्दाखेरि चाहिँ आफूसँग भएका साथीले केही कुराहरू भन्न सक्छन्, जस कारणले गर्दा तपाईहरू खिन्न रहन सक्ने खालको समय पनि रहेको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्ने खालको समय हो। आज आफूले तपाईहरूले राम्रो गर्दै हुनुहुन्छ कसैका लागि भने उनीहरूले चाहिँ तपाईहरूका लागि केही खराब पो सोच्छन् कि अथवा तपाईहरूका लागि केही खराब कुराहरू बोलिदिन्छन् कि भन्ने खालको समय रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि उनीहरू ज्यादा हडबडाउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज अहिलेको समयमा तपाईहरूले नचाहेको कार्यक्षेत्रमा खर्च गर्नु राम्रो हुँदैन। आफूले चाहेको क्षेत्रमा नै अगाडि बढ्नुपर्छ। हुन त खर्चको मात्रामा भ्वात्तै वृद्धि हुन सक्ने खालको संकेत बोकेको दिन पनि रहेको छ। अब यसका लागि तपाईहरूले अलि धैर्यवान चाहिँ बन्नुपर्छ। सकेसम्म मुठी कस्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि मन लालायित हुन्छ, तर आफूले भने जस्तो चाहिँ फ्याट्टै हुन अलि गाह्रो पर्छ। अनि तपाईहरूले मातापिता, अभिभावक वर्ग आदिको आशीर्वाद लिने, उहाँहरूले भनेका कुराहरूलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा समयको गतिसँगै अगाडि बढ्न नसक्दा प्रतिस्पर्धीहरू आफूमाथि हाबी हुन सक्छन्, उनीहरूभन्दा पछाडि पर्न सकिन्छ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु नगर्नुहोला, बिग्रन सक्छ। आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूले टाढाको यात्राका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई भने फेरि ठिकै छ। स्वदेशमा रहने व्यक्तिहरूमा अलिकति मनमुटावको सृजना हुन सक्छ। आज विदेश यात्राको गतिलो सम्भावनाको समय हो भने विदेशी सामानको व्यापार व्यवसाय भने फस्टाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। स्वदेशी उत्पादनमा सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी ज्यादा समय खर्चनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले आज पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भने केही हदसम्म सकारात्मक सङ्केत देखिन्छ भने तपाईहरू उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी भन्दा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि अलिकति केही होलो खुकुलो समय हो अथवा तपाईहरूलाई केही खुसी मिल्न सक्ने खालको सङ्केत देखिन्छ भने स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। त्यसका लागि खानपानमा ध्यान दिने, आहार विहार व्यायाममा ध्यान दिने अनि मात्र राम्रो हुन्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग शिक्षा क्षेत्रमा रहने व्यक्तिहरू तपाईहरू जति पनि हुनुहुन्छ त्यहाँ तपाईहरूलाई अलिकति केही सामान्य असर चाहिँ हुन सक्छ, तर पनि आफूले अध्ययन क्षेत्रलाई मजबुत बनाएर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय रहन्छ। आज राजनीतिक क्षेत्रमा रहनेका लागि न्यून भाग्यबलको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि,
आज कन्या राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले दाजुभाइसँग इष्टमित्र आदिसँग मिलेर काममा अगाडि बढ्नुपर्ने खालको समय हो अथवा छर छिमेकमा भइरहेका विभिन्न चाहिँ समस्या आदिलाई हल गर्ने खालको समय हो। दाजुभाइ बन्धुबान्धव आदिले तपाईको काममा सर सहयोग पुर्याउने समय पनि रहेको छ। आज समय उत्साहवर्धक हो। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ अथवा श्रमिक वर्गले आज अलि सास फेर्न सक्ने खालको समय हो। तपाईहरूले सही धर्ममा रहेर आफू नियम अनुशासनमा रहेर अघि बढ्नुभयो भनेपछि राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनको प्रयास तपाईहरूमा सफल बन्दै जान्छ भन्ने खालको समय रहेको छ। आफूले गरेका कामबाट राम्रो लाभ, राम्रो फाइदा तपाईहरूले लिन सक्नुहुनेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा थप ऊर्जामा वृद्धि हुनेछ। कम र तपाईहरूले चाहिँ कुनै पनि बन्धु व्यापार आदिका क्षेत्रमा बढी लाभ लिन सक्ने खालको समय भन्नुको मतलब पशुपालन आदिका क्षेत्रमा श्रम गरेर कम लाभ अनि बन्द व्यापारमा प्रशस्त फाइदा यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरूले कतै फँसेका डुबेका धन रुपैयाँ पैसा आदि उठाउनका लागि केही प्रयास गर्नुपर्ने खालको समय पनि हो भने आम्दानी बढाउनका लागि आफू बेलैमा कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। प्रशंसित हुने केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज धार्मिक क्षेत्रप्रति तपाईहरूको केही दिलचस्पी रहनेछ। आध्यात्मिक गतिविधिमा तपाईहरू सहभागी बन्नुपर्नेछ। रोकिएका सरकारी काम धन्दा आदिलाई अगाडि बढाउनु पर्नेछ। अपुरा कार्यलाई पूर्ण गर्नुपर्नेछ। आज तपाईहरूले चाहिँ आफूले हाँकेका ताकेका दैनिक काम धन्दा आदिलाई सहज तरिकाले सम्पन्न गर्ने राम्रो समय पनि हो। तर यसो भन्दै गर्दा लाभ भइहाल्ने रहेछ भनेर आफू चुप लागेर बसेर चाहिँ हुँदैन। तपाईहरूले बेलैमा काममा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि राम्रो पनि हुँदै जान्छ, तपाईहरू सफल पनि बन्दै जानुहुन्छ र धेरै व्यक्तिहरूको मन पनि जित्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी तपाईहरूमा चाहिँ वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ विशेष नयाँ नयाँ कुनै पनि कार्यक्षेत्रहरूप्रति ध्यान दिने, चासो दिने खालको समय पनि रहेको हो। आजको दिनमा लगानीको केही प्रस्ताव आउन सक्छ, तर भर्सक केही समय कुर्न पनि सक्नुहुन्छ। दिन आज खराब होइन, तर तपाईहरूले अलि बुझेर जान्ने बुझ्नेको राय लिएर कार्यक्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ नजिकैका व्यक्तिसँग भएको मनमुटाव आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। सबैसँग मिलेर जुलेर तपाईहरू अगाडि बढ्नुपर्नेछ। सामान्य मनमा लागेका कुराहरूलाई पुरा गर्नुपर्छ भन्ने खालको समय हो। रुपैयाँ पैसा आदि तपाईहरूको खर्च भइरहेको छ भने त्यसलाई अलिक कन्ट्रोल पनि गर्नुपर्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका मनमुटाव आदिलाई तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्ने र आज एकअर्कालाई बुझ्ने समय पनि हो भने आत्मीय मित्र तथा आफन्त आदिसँग घरायसी कुरामा तपाईहरूको राज मिल्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेषतः काहीँ न काहीँ खेल क्षेत्रमा रहने महानुभावहरूले ज्यादा मेहनत गर्नुपर्नेछ। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीतिमा हुनुहुन्छ, तपाईहरू राजनीतिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि केही सकारात्मक हो। अरूको हितका लागि काम गर्नुभयो भने तपाईँको जय जयकार हुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले मेहनतको फल प्राप्तिको समय हो भने वैदेशिक क्षेत्र, प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा चासो रहने र प्रवास क्षेत्रमै रहने महानुभावहरूलाई उत्तम भाग्यबलको समय पनि रहेको छ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुले गरेको मेहनत खेर जाने समय होइन। उपलब्धिमूलक कुनै पनि काम धन्दामा बेलैमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। समाज सेवाबाट तपाईहरुलाई लाभ मिल्नेछ। भन्नुको मतलब समाजसेवी व्यक्तिहरूलाई सामाजिक क्षेत्रमा सम्बन्ध सुदृढ बनाएर अगाडि बढ्न सक्नुहुनेछ। अरूको हितार्थ, अरूको उद्धारार्थ केही न केही काममा सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरुले दिन बितेको पत्तो पाउनुहुन्न। आफूले श्रम गरिरहनुपर्छ, परिश्रम गरेर अगाडि बढ्नुपर्नेछ। श्रममूलक काममा तपाईहरुले ज्यादा समय खर्चनुपर्छ भन्ने खालको दिन पनि रहेको हो भनेको श्रमिक वर्गका लागि नराम्रो समय होइन। आज केही थाकेको अनुभूति होला अथवा ज्यादा काममा खट्नु पर्ला, अलग कुरो भयो, तर पनि लाभ लिन सक्नुहुनेछ। पौष्टिक आहार विहारमा विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। मान्यजन आदिको सद्भाव र सहयोग तपाईहरुलाई मिल्नेछ भने आत्मबल र प्रतिष्ठामा वृद्धि हुने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा अभिभावकका इच्छा पूर्तिका लागि केही समय तपाईहरुले दिनुपर्नेछ अथवा सन्तति वर्गले अभिभावक वर्ग आदिलाई कुनै पनि काममा सघाउने, मान्यजन आदिबाट आशीर्वाद लिएर काममा अगाडि बढ्ने यस्तो प्रकारको समय रहेको छ। आज कर्म सिद्धिको समय तपाईहरुका लागि हो। जे गरे पनि घाटा हुने खालको समय चाहिँ होइन। आर्थिक पक्षलाई मजबुत बनाउने समय हो भने पेसा व्यवसायमा लाभ मिल्ने समय हो। प्रेमी प्रेमिका र दम्पतिका बीचमा तपाईहरुले कुनै पनि समस्या परेको छ भने समस्याको हल निकाल्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफ्नो कर्म क्षेत्रमा, कार्यक्षेत्रमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। समाज सेवामा तपाईहरु, अरूको सेवामा तपाईहरु लाग्नुपर्छ। आफन्त र परिवारका साथमा उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना पनि नकार्न सकिन्न अथवा यस्तो प्रकारको विचार तपाईहरुमा आउन सक्छ। कति घरभित्र बस्ने, कहिलेकाहीँ यसो बाहिर निक्लौं अथवा काहीँ चाहिँ बाहिर निक्लिएर कतै केहीको दृश्य हेरौं भन्ने यस्तो प्रकारको भाव आउने खालको संकेत पनि देखिन्छ। हुन त काम गर्दै हुनुहुन्छ भने, जहिले खटिराख्नु भएको छ कुनै पनि काममा भने यस्तो हुन सक्छ। जोस जाँगरमा, आत्मबलमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि हो। न्यायिक काममा भएको उल्झन बिस्तारै तपाईहरुको हराउँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। दाजुभाइ तथा इष्टमित्र आदिको साथ सहयोग मिल्नाले तपाईहरुलाई राम्रो हुन सक्छ। मान्यजन आदिले तपाईहरुलाई केही न केही आत्मसात गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज रोजगारीको खोजीमा रहने महानुभावहरूका लागि केही लाभको समय पनि देखिन्छ। आफूले पनि प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुने अथवा तपाईलाई दोस्रो व्यक्तिले केही राम्रो भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुन्छ। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने अथवा दक्षिण दिशालाई दाहिने बनाएर काममा सक्रिय रहने अथवा कामको थालनी गर्ने महानुभावहरूका लागि उत्कृष्ट समय पनि रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, विशेष तपाईहरुका लागि लाभ मिल्न सक्छ। अथवा तपाईहरू चाहिँ कुनै पनि कार्यक्षेत्रमा, प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि उत्तम भाग्यबल हो भने सरकारी सेवा सुविधा तपाईहरूले सामान्य रूपमा प्राप्त गर्न सक्ने समय हो भने आजको दिनमा तर्क वितर्क कोही व्यक्तिसँग परे तापनि लाभ मिल्ने खालको समय रहेको छ। खेल क्षेत्रमा पनि केही रुचि बढ्नेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशि हुने महानुभावहरूका लागि दिन के कस्तो छ त भन्दा तपाईहरुको आज आफ्नो राशिबाट नवम भावमा, भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहिदिनु पर्ने अथवा खट्नु पर्ने खालको समय तपाईहरुका लागि हो। भाग्यस्थानमा चन्द्रमा रहे तापनि धेरै उमङ्ग र उत्साह देखाउनु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले आवश्यक कार्यक्षेत्रमा बेलैमा खटेर डटेर अगाडि बढ्नु पर्दछ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्ने समय पनि रहेको हो। आफूले जानेका अथवा आफूले पहिलेदेखि गरेका काम धन्दा आदिमा नै जब व्यस्त भएर तपाईहरु अगाडि बढ्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अरूले आफ्ना लागि खराब भन्दैछन् कि राम्रो भन्दैछन् यस्ता उस्ता कुराहरूमा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आफ्नो गल्ती आफैले देखिँदैन तर अरूले देख्ने भएका कारणले उनीहरूले भनेका केही कुराहरूलाई पनि आफूले सम्झेर स्मरण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्ने खालको समय अथवा तपाईहरुले धार्मिक गाथा, आध्यात्मिक प्रवचन आदि श्रवणबाट केही न केही सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुमा चाहिँ मानसिक तनाव थियो, समस्या थियो, विभिन्न अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने बिस्तारै सुधार हुँदै आउँछ अनि तपाईहरुलाई राम्रो हुन्छ। हरेक ठाउँमा तपाईहरुले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ र सङ्घर्ष गरेको मेहनतको फल पनि प्राप्ति हुनेछ। आज केही जिम्मेवारी तपाईहरुमा आउन सक्छ, तर नयाँ जिम्मेवारी हो भने विशेष तपाईहरुले ध्यान दिनुपर्छ। भविष्यमा सकारात्मक परिणाम प्राप्त होला, तर तत्कालको समयमा चाहिँ अलिकति केही तपाईहरुलाई अप्ठ्यारो अरूले पार्न सक्छन् भन्ने खालको समय हो। बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सके तपाईहरुलाई शान्तिको अनुभूति हुने र घर परिवारमा पनि केही खुसीका वातावरणहरू आउन सक्छ। होइन भने नभए घरमा कतै विवादका स्थितिहरू पनि नरहला भन्न सकिन्न। छर छिमेकी र आफन्तका बीचमा सानोतिनो वैरभावको सम्भावना बोकेको दिन चाहिँ हो, तर यसो भन्दै गर्दा तपाईहरुले आज रिस राग देखाउनु भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले जति आफू धैर्यवान शान्त रहन सिक्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुन्छ। हुन त आज तपाईहरुले अरूका लागि राम्रो काम गर्दै गर्दाखेरि पनि राम्रो त देख्दैनन्, तर पनि तपाईहरु आज अलि सानो बनेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा संयमी र लगनशील हुनुभयो भने तपाईहरुको जीवनमा नै खुसियाली छाउँदै जान्छ भन्ने खालको दिन चाहिँ रहेको छ। नसोचेको उपलब्धि हासिल हुन सक्नेछ भने समयले साथ दिने हुनाले तारिफयोग्य काम गरेर चर्चा बटुल्न सक्ने समय र खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दा राम्रो नतिजा हात लाग्ने समय पनि रहेको छ। दाजुभाइ तथा आफन्त आदिको सहयोग र सद्भाव आदिले गर्दा असजिला कामहरूलाई सजिलै सल्टाएर पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले दाजुभाइलाई तपाईहरुले यसो हार गुहार गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध मनोमालिन्य आदिलाई समापन गर्ने, सामिप्यता तपाईहरुमा बढाएर अगाडि बढ्ने यो काम गर्नुहोला र यसो भयो भने सामिप्यता पनि बढ्छ, तर पुराना कुराहरूलाई तपाईहरुले बिर्सिनुपर्छ। आज लामो दूरीको चाहिँ यात्राको संकेत पनि सामान्य रूपमा देखिन्छ अथवा तपाईहरुलाई कतै घुमघामका लागि चाहिँ अगाडि बढ्ने विचार पनि आउन सक्छ कि भन्ने हो, यसरी चाहिँ बुझ्नुपर्छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकै समय हो भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ। तपाईहरु जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गलाई उत्तम भाग्यबलको समय हो, त्यसैले मेहनत गरेर प्रयास गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरुले खासै आत्तिने खालको समय होइन। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष सक्रिय भएर अगाडि बढ्दा सामान्य लाभ लिने समय हो, तर चोटपटकबाट बच्नुपर्छ भन्ने खालको समय रहेको छ। प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अगाडि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि,
आज धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज अरूको करकापमा तपाईहरुले काम गर्नुपर्ने अवस्था आउनेछ। हुन त आफ्नै तरिकाले अगाडि बढ्दै गर्दाखेरि पनि अरूले बीचमा आएर के प्याच्च भनिदिन्छन् अनि आफू त्यतैतिर अलमलमा पर्न सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। भौतिक सम्पत्ति तथा सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल पुर्याउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। अप्रिय घटनाहरू नघट्ला भनेर भन्न सकिन्न। त्यसैले तपाईहरुले धेरै यताउता ध्यान दिनुभन्दा पनि आफू के काममा अगाडि बढ्दै हुनुहुन्छ, कस्तो काममा, त्यो कुरामा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। घरिघरि मनमा कता कता चिन्ता, शङ्का र छटपटी व्याप्त रहन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज उत्साहमा केही कमी तपाईहरुमा हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। आज उत्साहमा त वृद्धि नै होला, तर सही ठाउँमा आफू अगाडि बढ्न अलि सकिँदैन कि रोकिएको कामलाई बनाएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा नै तपाईहरु सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले लामो समयदेखि चाहिँ कुनै पनि समस्यामा पर्नु भएको थियो भने ती समस्या आदिबाट मुक्तिका लागि मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरुले गर्न नभ्याएका कुनै पनि कामहरूमा आवश्यक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा देखा परेका विविध सानातिना समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। आज तपाईहरुले चाहिँ बढी खर्च वर्च आदिमा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक टेवा पुग्ने कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। गुप्त योजनालाई कार्यान्वयन तपाईहरुले गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि आज ठिकठिकैको समय पनि हो। हुन त अलिकति गुप्त तरिकाले नै तपाईहरु काममा अगाडि बढ्नु पर्नेछ। आजको दिनमा देश देशान्तरमा रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ केही शुभ समाचारहरू पनि आउन सक्ने संकेत पनि देखिन्छ। तपाईहरुले आजको दिनमा अलि बेसी ज्यादा भौतिक सम्पत्ति अथवा सवारी साधन आदिको प्रयोग गर्दाखेरि चाहिँ ख्याल पुर्याउनै पर्छ भन्ने खालको समय रहेको छ। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सृजना हुन सक्ने खालको समय पनि हो। हुन त पति पत्नी बीचमा अविश्वास पैदा हुन सक्छ, अलि ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले आकस्मिक लाभ लिन सक्ने, सोच्दै नसोचेका कुनै पनि कार्यक्षेत्रहरूबाट चाहिँ लाभ मिल्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। रोग, ऋण र शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू सामान्य प्रभावित हुन सक्ने खालको संकेत पनि रहेको छ। आजको दिनमा कतै लगानी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने भर्सक नयाँ ठाउँमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज सामान्य तरिकाले तपाईहरु अगाडि बढ्नुपर्नेछ। ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा भइपरि आउने केही समस्या, चुनौती आदिमा न्यूनीकरण पनि हुन सक्नेछ। आज तपाईहरुले जस्तै कुनै पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने अथवा खेलकुद रुचाउने व्यक्ति हुनुहुन्छ भने आजको समय तपाईहरुका लागि त्यति उत्कृष्ट हो भनेर भन्न सकिँदैन। प्राइभेट क्षेत्रमा रहने व्यक्तिहरूमा बरु ठिकठिकै लाभयुक्त समय नै हो, तर सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ, राजनीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा चाहिँ जस्तै पठन पाठनमा रहने व्यक्तिहरूले खट्नुपर्छ अथवा तपाईहरुले अध्ययनमा जोड दिनुपर्छ अनि मात्र लाभ मिल्छ, यो कुरामा चाहिँ ध्यान दिनुहोला। अनि तपाईहरु वैदेशिक क्षेत्रमै रहने व्यक्तिहरूले धेरै ठुल्ठुलो खर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
क्याप्रिकन मकर राशि,
आज मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दै जाँदा आजको दिनमा तपाईहरुले आर्थिक स्थितिलाई मजबुत बनाउने कुनै न कुनै उपाय निकाल्ने समय पनि हो। हुन त भन्नुको मतलब तपाईहरुले धेरै आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको समय राशिगत हिसाबमा राम्रो देखिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहने खालको दिन रहेको छ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुने संकेत बोकेको दिन हो। अब यसो भन्दै गर्दा आ भइहाल्ने रहेछ, लाभ मिलिहाल्ने रहेछ भनेर आफू चुप लागेर बस्दाखेरि चाहिँ हुँदैन, फेरि राम्रो भन्दै गर्दा अप्ठ्यारो पनि पर्न सक्छ। त्यसैले तपाईहरू आफू खट्नुपर्छ, आफू नै काममा जुटेर अगाडि बढ्नुपर्छ। साझेदारी र पार्टनरसिपमा गरिएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले योजना बनाएर काममा अगाडि बढ्नुपर्छ। पहिलेदेखि गर्न नभ्याएका काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले भौतिक सेवा सुविधा आदि प्राप्तिका लागि केही प्रयास, केही मेहनत गर्न सक्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष खटेर डटेर तपाईहरू अगाडि बढ्नुपर्नेछ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्नु पर्नेछ। घर परिवारमा हर्षको वातावरण सृजना हुन्छ भन्ने खालको समय पनि रहेको छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। जति पनि हजुरहरूले चाहिँ आफ्नो व्यवसाय पेसा आदिका क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, तपाईहरूले गरेको मेहनत पूर्ण खेर जाने समय होइन। भावुकता तपाईहरूमा बढ्नेछ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै प्रेम क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय पनि रहेको छ भने दाम्पत्य जीवनमा देखिएका विविध समस्या आदिलाई हल गर्ने समय, भौतिक वस्तु र विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि हो। आज तपाईहरूले आर्थिक स्थिति मजबुत बनाउनका लागि व्यापार व्यवसायमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने लाभ मिल्ने समय रहेको छ। लामो दूरीको मनोरञ्जनात्मक यात्राको तय गर्न सक्ने खालको संकेत हो अथवा तपाईहरू यात्रुवर्ग हुनुहुन्छ भने भरपूर रमाउन सक्ने खालको समय रहेको छ। आज तपाईहरूको पनि मन प्रसन्न रहनेछ। आज सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आज प्राइभेट क्षेत्रमा तपाईहरू काममा खटिराख्नु भएको छ अथवा तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय चाहिँ होइन, तर अरूको चित्त बुद्धो काममा सक्रिय रहनुपर्नेछ। तपाईहरूले खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले गरेको मेहनत र प्रयासमा लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूले चाहिँ आफूले चाहिँ नयाँ नयाँ योजनाहरू पनि बनाउन सक्नुहुनेछ। राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले आफूले चालेका कदममा विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुपालन क्षेत्रहरूमा रहने व्यक्तिहरूले पनि लाभ लिने समय उत्तम भाग्यबलको समय र छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। त्यसैले मेहनत तपाईहरूको खेर जाँदैन, आफू प्रयासरत रहनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आज सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा विवादित विषयहरूलाई तपाईहरूले हल गर्ने समय पनि रहन्छ भने कुनै पनि तपाईहरूले चाहिँ विवादबाट आउने कुनै पनि निचोड आफ्नो पक्षमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू हँसिलो खुसिलो बन्ने खालको समय रहेको हो। उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू बेलैमा खटेर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि कुरामा पूर्ण विचलित भइरहनु राम्रो हुँदैन। आफूले धैर्यवान बनेर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आफ्नै साथी अथवा आफ्नै नजिकैका मित्र आदिका काममा तपाईहरू व्यस्त रहिदिनु पर्ने खालको समय पनि रहेको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। दीर्घकालिक उपलब्धि हासिलका लागि आजको दिनमा दीर्घकालिक सोच नै तपाईहरूले बनाएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आमा वा मामाको आशीर्वादले काम गर्न सक्ने खालको समय पनि रहेको छ। काम गर्दा आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्ने खालको समय पनि रहेको छ। आज देख्दाखेरि तपाईहरूलाई दोस्रो व्यक्तिले अलिकति खराब जस्तो देखे तापनि तपाईहरू भित्री रूपमा खराब हुनुहुन्न र अरूका लागि सही व्यवहार तपाईहरूले गर्न सक्नुहुनेछ। हुन त सही व्यवहार गर्दा गर्दै पनि बेलुकातिर चाहिँ अलि तपाईहरूमा केही झन्झट पनि आउन सक्छ। झिनामसिना सानातिना काम भए पनि आज ती कामहरूलाई ठूलो सम्झिएर बेलैमा कामलाई फत्ते गरेर अगाडि बढ्ने योजनामा तपाईहरू लागि पर्नुपर्नेछ। आजको कामले दीर्घकालिक उपलब्धि तपाईहरूलाई दिँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि झै झगडा, वाद विवाद, तर्क वितर्क आदिमा सरिक भइरहनु भएको छ भने तपाईहरूले कुनै पनि विवादित विषयहरूलाई चाहिँ हल गरेर अगाडि बढ्नुपर्नेछ। आज तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू क्रमशः हट्दै जान्छन् भन्ने खालको समय रहेको छ। अथवा तपाईहरूप्रति गलत भाव राख्ने अथवा गलत धारणा राख्ने व्यक्तिहरू बिस्तारै हट्दै जान्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्ना कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। काम गर्न सके रकम, आर्थिक स्रोतहरू जुटाउने समय पनि हो भने आजको दिनमा पुराना समस्याहरूबाट छुटकारा प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। हुन त नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने सोच विचार पनि तपाईहरूको जीवनमा आउनेछ भने तपाईहरूले चाहिँ आफूले गर्न नभ्याएका कुनै पनि काममा दोस्रो व्यक्तिलाई खटाएर अगाडि बढ्न सक्नुहुनेछ। आज शत्रुता साध्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जानेछन्। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आज क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, आफूले चालेका कदममा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि लाभ मिल्दै जानेछ। प्रेम र दम्पतिका बीचमा भइरहेका विविध समस्यालाई पनि हल गर्ने विद्यार्थीवर्गलाई उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि,
आज मीन राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ, तर नातिनुहोला अन्य ग्रहको स्थिति विचार गर्दा सबैले साथ र सहयोग तपाईहरुलाई गर्दै जाने समय हो र साथ सहयोग पाइने हुनाले काम गर्न अलि जोस जाँगरमा वृद्धि हुनेछ। आज तपाईहरुले नयाँ नयाँ कुराहरू सिक्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले अरूबाट केही कुराहरू लिन सक्नुहुन्छ, केही कुराहरू जान्न सक्नुहुन्छ, यस्तो प्रकारको समय हो। खानपान र मनोरञ्जनका लागि तपाईहरुले समय दिनुपर्ने समय पनि रहेको छ अथवा खानपानका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। साथीभाइ र बन्धुबान्धव आदिले तपाईहरुलाई केही साथ र सहयोग दिन्छन् भन्ने खालको समय पनि रहेको छ। खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। भाइ बहिनी आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने सोच विचार तपाईहरुमा आउन सक्नेछ। आज छोराछोरी आदिका क्रियाकलापबाट अभिभावक वर्गलाई केही सुख सन्तोष पनि प्राप्ति हुँदै जानेछ। तपाईको विचारको कदर हुँदै जान्छ भन्ने खालको समय रहेको छ। कुनै पनि दीर्घकालीन योजनालाई मूर्त बनाउनका लागि आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण तपाईहरुका लागि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्दै जान सक्ने खालको समय पनि रहेको छ। लेखन कार्य आदिमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। हुन त आज घरिघरि तपाईहरुमा चिन्ता शङ्का छटपटी पनि बढ्नेछ। ज्ञान गुण अध्यात्म र दर्शनका विषयमा तपाईहरुले आकर्षण देखाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। सबैले तपाईको ज्ञानको प्रशंसा गर्नेछन् अथवा तपाईले जानेका केही कुराहरूले दोस्रो व्यक्तिलाई सहयोग पुग्छ, मद्दत पुग्छ, तपाईहरूको खुबी प्रकट गर्न सक्नुहुनेछ। आज जस्तो सुकै व्यक्तिबाट पनि तपाईहरुले ज्ञान लिने प्रयास गर्नुपर्छ अथवा केही कुरा सिक्ने प्रयास गर्नुपर्नेछ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूलाई केही न केही लाभ मिल्न सक्नेछ। तपाईले पनि आजको दिनमा समाजसेवी हुनुहुन्छ भने पनि तपाईको क्षमताको कदर हुने भएका कारणले गर्दा केही खुसी आफूमा चाहिँ उत्पन्न भएको महसुस गर्न सक्नुहुनेछ। प्रेममा सामिप्यता बढ्नेछ अथवा प्रेमी प्रेमिकाका बीचमा भइरहेका झोर झमेला विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आत्मीय मित्रका साथमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। राम रमाइलोमा तपाईहरूको विशेष ध्यान केन्द्रित पनि हुन सक्नेछ। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाएर काममा अगाडि बढ्नुपर्छ। धेरै आफूले चाहिँ एकोहोरो भनेर सोचिरहनु राम्रो हुँदैन। आज तपाईको आफ्नो क्षमताको कदर हुने, तपाईलाई चाहिँ आज चाहिँ कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने दोस्रो व्यक्तिले पनि मद्दत गर्ने खालको समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिएर अगाडि बढ्न सक्नुहुनेछ। आज कृषक वर्गले विशेष खटिरहँदाखेरि नयाँ नयाँ योजनाहरू बनाउने समय पनि हो भने आज हुन त नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन, पुरानै काममा अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ, तर पनि योजना चाहिँ बनाउन सक्नुहुनेछ। गृहिणी वर्गका लागि लाभमूलक समय हो। तपाईहरूले पनि आफूले मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। राजनीतिमा तपाईहरूको केही चासो रहने समय पनि हो भने राजनीतिक कर्मीहरूले विशेष आफूले खटेर डटेर अगाडि बढ्नुपर्नेछ। खेल क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूले आफूले मेहनत गरे अनुसार विशेष लाभ लिन सक्नुहुनेछ। हुन त आज चोटपटकको समय पनि सामान्य रूपमा देखिन्छ। तपाईहरूले प्राइभेट क्षेत्रमा विशेष लाभ लिन सक्ने र सरकारी क्षेत्रमा अलिकति केही तपाईहरूमा चाहिँ सामान्य असर पर्न सक्ने खालको, तर धेरै ठुलो असरै त होइन, तर सामान्य तपाईहरूलाई चाहिँ एउटै काममा कति खट्नु भन्ने जस्तो लाग्न सक्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। आफूले मेहनत गरेर अगाडि बढ्दा नराम्रो खालको समय तपाईहरू छात्र छात्राका लागि होइन। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।